खाइसक्यो
10 वटा खाइसक्यो यो हप्तै महिनाभरि।
यो हप्ताभरि? त्यत्रो है।
वैशाखभरि।
कुकुर चाहिँ भुइँसिया कुकुर हुन्छ कि कहाँको?
ए भुइँसिया कुकुर हो, त्यो पोहोर पालिकाले चाहिँ लगाएर बन्दीकरण गरेर छोडेको कुकुर हो।
त्यो छोडेका कुकुरहरू हो?
मैले अघि खुदै हेरेको खालि मैतिर आयो एउटा रातो खालको, खेदाएँ मैले।
मान्छेले नै आक्रमण गर्न आयो है?
अघि मैले खेदाएको लुगासुगा धोएर म खोलातिर गएको थिएँ, अनि यहाँसम्म आएको थियो कुकुर, दुईटा कुकुर चाहिँ यता गयो, एउटा त्यता पारी गयो, खोल्लै खोला आएर खोल्लै खोला भागिरहेको थियो।
ओहो,
कत्रो कत्रो थियो, दुईटा रातो थियो, एउटा
यस्तो छ। यो चाहिँ हजुर हो नि, यहाँ त तपाईँको तल्लो भेगतिर चाहिँ नि मान्छेलाई नै आक्रमण गर्न खोजिरहेको छ अनि यस्तो अवस्थाको बनाइदिइसकेको छ। थिग्रिन्छ थिग्रिँदैन। कहाँ टोकेकै देखेको कि के हो यो?
टोकेको यहाँ हेर्नु, यहाँ टोकेको चाहिँ सबै दुलो पारेको छ नि, पक्कै बनाएको छ क्या, हर्दी पानी लगाइदिएको।
यहाँ टोकेछ घ्याप्पै यसरी टोकिरहेछ हेर्नु।
कहाँको कुकुर हो यो?
ए त्यहाँदेखि कुन्ने कतरा खाए खाए
कतिवटा खाए नि कुकुर भन त, बाफ्रे बाफ्रे
खान्छन्।
पुरै यस्तो बनाइदिइसकेको छ। यो पेट किन फुलो?
खै के गरेको यहाँ बसेर हो।
त्यो दुलो परेछ, हावा छिरो कि?
अब कहाँ छिरो छैन।
छैन, फरक पर्दैन, थामिन्छ।
त्यो पर उठाइदिनु।
कतिमा किन्नु भएको थियो अरे?
9,500मा। दुब्लो थियो नि, यहाँ ल्याएर मसुर भयो।
ल्याउनु भएको थियो क्या?
त्यो मियाकोबाट।
दिदी यो महिना पुगेको हो? पहिलो बेथे हो यो पार्टी? कहिलेदेखि बेथा लागेको?
यो हिजोदेखि।
हिजो कति बजे?
हिजो बिहानदेखि नै।
ओहो, अनि किन नभन्नु भएको? अलिक बेलामा भन्नु पर्दैन।
नम्बरै नभेटेर नि, नम्बरै थाहा छैन। अनि
यता ल्याएर बसाइदिनु न एकछिन। कत्रो रहेछ त नि बाटा है?
अन्त नहुने त्यो 2 किलोकै हो नि।
एक सफारी जत्रै देखिन्छ नि है। उचाल न भाइ। मैले पनि त्यही गेस गरेको छु गर्न चाहिँ, अझ बढी पनि। ल यो उभ्याउनु भने त होला नि है। उचाल न भाइ। ल हस्, भयो।
लोकल कृषि सहकारी संस्थाको
लोकल लोकल है।
यसरी निकाल्नु।
एक सफारी जत्रै देखिन्छ नि है।
ए चढौँ हौ अब।
यो चाहिँ भाइ देखाउ यता मजाले।
ल मजाले आइरहेको छु।
मजाको चाहिन्छ भने अहिले कटिङमा हो होइन, बनाउनु के यो आइहाल्छ त भरे। ल ल भाइ
ल
पुरै देखाउ है, आउनु पर्यो। ल
बन्द गर्दै, बन्द बन्द गर्दैन।
अनि दिदीले त चढ्नु न, अब चढ्नु त, अब चढ्नु न।
म यहाँ चढ्नु?
अँ।
अब त्यहाँ पछाडि उचाल्नु तपाईँले।
ए अनि वेट, यो वेट र यसले नाप्दैन त त्यसो।
यहाँ उच्केपछि आउँछ क्या।
ए बाबा, अनि
अनि तपाईँको घटाउने हो नि त।
ए दाजु चढ्नु न।
तपाईँ मात्र।
ल यो उभ्याउनु भने त होला नि है।
कहाँ सबैले भिडियो बनाउन थाल्यो त फेरि।
क्यामेरा
हुँदैन।
यो युट्युबतिर हाल्न पाइँदैन, हाल्ने बित्तिकै डिलिट भइहाल्छ यस्तो कार्टुनहरू गरेको।
गरेको
फलको छ कि?
नरेश दाइले त्यही भन्नुभयो। ल फाइट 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 हुँदैछ, फाइट। पछार्नु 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 पछार्नु। टिकटकमा फाइट खेल्दै गरेको हाल डिसिङ डिसिङ गरेको नि।
एकछिन उता लानु न, माटोतिर बाँध्नु न एकछिन।
धेरै नहाल्नु, धेरै
पर्सिन्छ, यो पर्सिन्छ भन्छन् कि त्यो जाडो भएर मात्रै पर्सिन्छ।
जाडो भएर यस्तो पानी झारेको।
त्यही पानी झारो।
छोडिदिनु भयो। कति?
चार दाँते।
चार दाँत। यो कति होला जिम्दै?
बुवा बुवा, खै मैले सोधेको त छैन भन्नुहुन्छ त पम्प।
भाइ
कति जति होला?
खै त्यो बाख्रा त 21 किलो भयो काटेको हौ।
सुई हान्नु न, थुप्रो भयो त यसले नहान्नु। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ सिरोही जातको बिउ बोका, जुन 25 देखि 30-35 केजीसम्मका छन्। यहाँ चाहिँ तपाईँको एक्टिभ सुरु गर्न थालिसकेका अवस्थाका सिरोही जातका बिउ बोका चाहिँ एभाइलेबल भइसकेका छन्। सँगसँगै हामीले चाहिँ अजमेरी जातका बिउ बोका पनि हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ अजमेरी जातका बिउ बोका हो। हजुरहरूलाई अजमेरी जातका सिरोही जात सम्पूर्ण किसान साथीहरू यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ चरणको पनि व्यवस्था गरिएको छ, जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ धेरै सङ्ख्यामा चाहिँ तपाईँको बाख्रा पालन गरिएको छ। यहाँ चाहिँ तपाईँको सिरोही, अजमेरी, लोकल जातका, तोतापुरी जातका, विभिन्न जातका, बारबेरी जातका बाख्राहरू चाहिँ चरणका लागि हामीले छोडेका छौँ, जुन चाहिँ तपाईँले हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चरणका लागि चाहिँ यी बाख्राहरू चाहिँ हामीले छोडेर हेर्दैछौँ। सम्पूर्ण किसान बाख्रा पालन किसान साथीहरू, सम्पूर्ण बाख्रा पालन किसान साथीहरू, यदि हजुरहरूले व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ यो चरणको पनि व्यवस्थापन गरेर चाहिँ हजुरले यहाँ कैयौँ सङ्ख्यामा तपाईँको बाख्राको सिरोही, अजमेरी, बारबेरी, बिट्टल जातका विभिन्न जातका बाख्राहरू, बिउबोकाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यो तरिकाले चाहिँ हामीले बाख्रा पालन गर्दैछौँ। यो चरणको पनि व्यवस्थापन गरेर चाहिँ हामीले बाख्रा पालनलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ अगाओस् भन्नलाई चाहिँ हामीले चरणको पनि व्यवस्थापन गरेका छौँ। हुन्छ हुन्छ, जानु न ल, त्यहाँ पसलमा गएर मलाई फोन गर्नु न।